What's up, hello guys, फेरि welcome back to my new भिडियोमा। I hope तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै सन्चै। फेरि पनि नयाँ जोसको साथमा न्यू डे न्यू भ्लग। दिनको सुरुवात, भ्लगको सुरुवात भइसकेको छ। दिनको सुरुवात चाहिँ हाम्रो अघि ठ्याक्क मिठो भ्यूसँगको भइसकेको थियो है। अनि ट्याक्क हिमाल सिमाल देखेको थियो अघि चाहिँ। अनि अहिले चाहिँ खासै देखेको छैन, अहिले चाहिँ कुहिरो लागेको छ। तपाईँहरूलाई अहिले साँझ टक्क चट्ट पारेर म हिमाल देखाइदिन्छु, सेक्सी हिमाल है। अनि टक्क अहिले चाहिँ हामी चाहिँ एकछिन यत्तिकै लाभा पारामा बसिरहेको छौँ। अहिले चाहिँ केही नगरौँ भनेर केही गरेको छैन। अब खानासाना पनि खाइसकेको छौँ हामीले चाहिँ, अनि नास्ता पनि गरिसकेको छौँ। भर्खर एडिट गरिसकेको छु। तपाईँहरूले भ्लग हेर्नुभएको छैन भने चाहिँ गएर हेरिदिइहालौँ। टक्क हाम्रो ड्याडी चाहिँ यहीँनिर हुनुहुन्छ, सोचाइमा हुनुहुन्छ, के सोचाइमा हो त्यस्तो, आज कन्टेन्ट, छोराको कन्टेन्ट कस्तो निकालिदिउँ भनेर। अनि पछाडिबाट ब्याक हिरोले हेर्दै हुनुहुन्छ पछाडि बाजुजीले, हाम्रो बाजु। अनि बाजु, अनि हालखबर कस्तो छ त नि अहिले? छोराको नातिको भ्लगमा हजुरलाई आइ स्वागत छ। अनि खाना खानुभयो? हो, सही सही, खाना खानुपर्छ। अनि त्यस्तो नराम्रो कुराहरू नखानु है त्यहाँ, त्यो खानुहुन्न, ब्याड हो ब्याड, बुझ्नुभयो? अनि दारी काट्नुपर्छ, कहिले काट्ने बाबा? अहिले एकछिनमा अब हिरो हुनुपर्छ, बाल काट्नुपर्छ, दारी काट्नुपर्छ। अनि पछि नातिभन्दा बुवा त ए बाजे तरिनी देखिन्छ है। अनि हाम्रो बजे नै हुनुहुन्छ, हाम्रो बजे आमाभन्दा ए के अरे हाम्रो मम्मीभन्दा हाम्रो अर्को ठुलो मम्मी, मतलब बजै तरिनी। सन्चै हुन्छ हजुर? अनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। अनि तपाईँहरूको आफ्नो गाउँको गाउँलाई हल्का केही यस्तो हल्का रिप्रेजेन्ट गर्नुहोस्, केही भन्नुहोस् गाउँको बारेमा। हजुरको गाउँ कस्तो छ? मतलब घर यहाँको हाम्रै घर हो, घर हो त?
राम्रै छ।
राम्रै छ, सही छ।
राम्रै छ।
ओहो, अनि यो देखेर चाहिँ मलाई के याद आउँछ भन्दा सानोको याद आउँछ। यो सफल थापा भन्ने चाहिँ म हो, यो मेरो पहिलाको ह्यान्डराइटिङ। के हो यो त? एस क्यापिटल छ, स्मल लेटर, फेरि क्यापिटल, फेरि स्मल लेटर, क्यापिटल, सानोमा लेखेको। यो नम्बर मैले छोडिदिएँ है। पहिला कति क्लासमा हुँदा म यो? सानै थिएँ है, सानोमै। हजुर? ए, यताको त मेटिन राखेछ। हवाईजहाज, यी हवाईजहाज अझैसम्म छ यहाँ, मैले सानोमा बनाएको हो चकले, आमा अझैसम्म छ केटा। या, यस्तो यस्तो देख्यो भने याद आउँछ कि, धेरै कुराहरू याद आउँछ। यतातिर नि केही थियो, यस्तो किरेको थियो जस्तो लाग्थ्यो कि यतातिर नि, तर यता त मेटिसकेको रहेछ। लास्ट टाइम मेमोरी छ, मेमोरेबल छ नि यहाँको चाहिँ। हजुर? के न? ए, स्कुलको फोटो? ए, केटा, तपाईँहरूलाई म देखाउँछु केही कुराहरू है। हाम्रो, ओहो, गीत बजिसक्यो ए होइन। कोला, कोला। कास्की मोनास स्कुलको है, पोखरा 10को आमाको। पहिला त मोटो थिएँ नि म त, मोटो थिएँ, तर अहिले चाहिँ दुब्लाएँ अलिकति। यहाँ पानी पसाउनु रहेछ। हाम्रो फ्यामिली, हाम्रो दा सुबिन दाई, हाम्रो दिदी, हाम्रो युनिसा दिदी, आसबहिनी दिदी, फुपू, ठुलो बुढी, के अरे, हाम्रो बजैको मम्मी, हाम्रो बजै, सुबिन दाई, कान्छा बाबा, हाम्रो बाजे, हाम्रो जिजु बजै हो, जिजु बजै सबैजना। के हो? ए, आमा, ल सही केटा। अनि हाम्रो यतातिर सोल्टिनी गुरुङ सेना, या, peace out, any time peace out हो। म बुझेँ, मैले बुझेँ, सब कुरा मैले बुझिसकेँ। अनि साथीहरू, यहाँनिर चाहिँ हाम्रो स्ट्रबेरी चाहिँ यहाँनिर बुट्टाहरू छ। ए अँ, बाख्राहरू पनि छ, छैन त। त्यो चाहिँ अहिले देखाउँछु तपाईँहरूलाई, मैले भ्यू देखाउँछु यस्तो। ओहो, हिमाल त यहाँबाट देखिन्छ नि बाबा, हिमाल यहाँदेखि देखिन्छ नि, तर अहिले त्यस्तो क्लियर देखेको छैन, तर छ त छ। भ्यूहरू चाहिँ यस्तो छ साथीहरू। या ल, केटा, म प्रश्न गर्छु। ए, दादाको जुत्ता चाहिँ यहीँ सुकाएको छ। दादाले अब प्रश्न गर्छ आफ्नो ड्याडीलाई। ल ल बाबाश्री, म हजुरलाई क्वेसन सोध्छु, हजुरले एन्सर दिनुपर्ने हुन्छ, हल्का एक्सप्लेन गर्नुपर्ने हुन्छ हजुरको गाउँको। अब हजुरको जन्मिनु भएको ठाउँ यही हो, होइन? अब केही कुराहरू हजुरलाई सानोदेखिको, अहिले आउनु भएर धेरै पछि आउनुभयो, होइन? धेरै, 2 सालपछि आउनु भएको छ। कस्तो लागिरहेको छ त हजुरलाई आफ्नो गाउँमा आउँदा, घरमा आउँदा?
एकदम खुसी, रमाइलो।
खुसी, रमाइलो। कति कुराहरू ताजा भयो होला है, पहिलाको कुराहरू?
अनि खासै छैन।
खासै भएन।
2 सालमा नि म पराड आएको, त्यो पराडै थियो त्यो 9 नम्बरको पनि वडाको वडा कार्यालय पनि पुरानै हो,
ए सबै पुरानै हो।
सबै पुरानै हो।
होइन नि त, जे होस् अलिकति के
नयाँ नै यो कुइलेहरू जन्मिया रहेछ।
खै ए खुइलेहरू।
यो कुखुरा जन्मिएको छ, त्यो माथि चाहिँ के अरे
यो त पुरानो हो, यो त यिनीहरू बच्चा बच्चीहरू हो।
बाख्राको बच्चाहरू
बाख्राको बच्चाहरू। हाम्रो अनि हाम्रो गाउँको यतातिरको यसो केही राम्रो अलिकति खतरा ठाउँ हुन्छ नि त्यस्तोहरू हल्का केही हजुरहरू तपाईँहरू मान्छेहरू यहाँ भ्युवर्सहरू कोही आउन इच्छुक छ भने चाहिँ यहाँनिर चाहिँ केही रिप्रेजेन्ट गर्नु, के उयो गर्नुहुन्छ हजुरले?
त्यही हो। यहाँ छ मोहरिया भन्ने ठाउँमा घाङचलुम, घाङचलुम भन्ने ठाउँ छ, त्यो पनि राम्रै छ हेर्ने ठाउँ।
मोहरी घान्चुलुम।
त्यसपछि एउटा छ फेरि इर्लुम सहर भन्ने
हजुर।
यस्तो बाख्रा हाम्रोतिर हुन्छ कि हुन्न होला है, पाल्यो भने यो
त्यहाँ तलतिर, त्यो छहरा छ, राम्रो छ त्यहाँ पनि। अर्को त
अरू त यतिकै नेचुरल भ्यूहरू भयो। अनि हिमाल चाहिँ राम्रो देखिन्छ, हाम्रो हिमाल चाहिँ राम्रो देखिन्छ, तर अहिले चाहिँ अलिकति त्यो भएछ।
हिमाल देखिन्छ। त्यसपछि माथि डाँडा गयो, माथि घर छ, त्यो घरबाट माथि डाँडा गयो भने चाहिँ
हजुर। ए अँ, पहिला चाहिँ हाम्रो घर चाहिँ उहाँ थियो है, पहिला हाम्रो घर उहाँ थियो।
देखिन्छ पाल्पाको बेलुकामा चाहिँ रातिमा हेऱ्यो भने पाल्पाको बत्ती बलेको त्यहाँ देखिन्छ,
राम्रो भयो अरे।
त्यहाँदेखि देखिन्छ पाल्पा देखिन्छ यहाँदेखि।
पाल्पा देखिन्छ त्यो ठाउँबाट।
आम्मा साथीहरू, पाल्पा रामपुर हो कि पाल्पा?
पाल्पा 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 तानसेन होइन बाबा, त्यहाँबाट देखिने पहिला पाल्पा तानसेन होइन, चिल्ड्रेनमा देखिने
पाल्पै देखिन्छ, टान्सी नै देखिन्छ। ए
फुटाउनु सक्यो होला के कुन चाहिँ।
आम्मा, पाल्पा पाल्पा पनि देखिन्छ।
बाबालाई नसोध्नु कि बुझ्दैन, बाबाले भनेको बुझ्दैन अनि के भन्नुहुन्छ।
ए भन्छ यहाँदेखि पाल्पा चाहिँ देखिँदो रहेछ।
अब यता देखिन्छ, त्यहाँ देखिन्छ क्या।
यतादेखि।
यसले त अन्डा पान लाग्छ के हो के सधैँ त्यही हो कि अन्डा पान यसले त।
अनि यतादेखि चाहिँ हाम्रो मिठो भ्यू देखिन्छ, तर अहिले चाहिँ यसो त्यो भएछ, माथिदेखि चाहिँ राम्रो देखिन्छ।
टुरिस्ट त्यहाँ राम्रो खोला छ, यता खोला छ, यता खोला छ।
अन्त खोला छ, खोला हाम्रो पहिला सानो सानोमा खोलामा जानुहुन्थ्यो कि हजुरहरू?
म जान्थेँ
जान्थ्यो माछा मार्न?
माछा मार्न, घाँस काट्न, दाउरा खोज्न, पौडी खेल्न, त्यतै जाने।
ला बिल्ला हान्ने। ए
सानोमा चिउरी खोज्ने कति टाढो
ए
उता जान्थ्यो हामी त।
जान्थ्यो।
यता फेरि सोचाइ, यता फेरि सोचाइदियो।
तँलाई नल्याएर, तँलाई नल्याउँदाखेरिमा कति हिँड्थेँ, तँलाई ल्याएको त
Peace out.
End of. यहाँनिर सासु बुहारीको छुट्टै चलिरहेको छ यतातिर, अनि यता बाउ छोराको, यता बाउ छोरा, यता सासु बुहारी, म बिचमा परेको छु, म कुखुराहरूलाई हेर्दै बस्छु क्या।
सानो हिँडे भयो।
होइन, मेरो लागि चाहिँ तपाईँहरू हुनुहुन्छ। अनि तपाईँहरूलाई मैले भनेको थिएँ है, यो हिजोको भ्लगमा हेर्नुभयो कि यो त बजैहरूले राखिदिनु भएको मलाई र ड्याडीलाई, यो सानोलाई ड्याडीलाई र ठुलोलाई चाहिँ मलाई भन्नुभएको थियो बजैले। अहिले मिलेर खानुपर्छ, अनि सुन्तलाहरू पनि खानुपर्छ। किन यस्तै छ अहिले भ्यूहरू त तपाईँहरूलाई मैले बवाल बवाल देखाउने छु। अलिकति भिडियोहरू चाहिँ अलिकति ढिलो आउला अरे, छिटो आउला अरे, त्यो चाहिँ त्यसको लागि चाहिँ माफ पाऊँ होइन। अनि तपाईँहरूलाई चाहिँ आज मैले सिनेमेटिक भिडियोहरू चाहिँ बवाल बवाल देखाउने छु। अनि अहिले अलिकति कालो देखायो होला, ल अहिले चाहिँ गोरो देख्यो। पिसा आउट। अहिले पछि तपाईँहरूलाई केही नयाँ नयाँ अपडेटहरू आयो भने चाहिँ तपाईँहरूलाई देखाउने छु। ओहो नमस्ते अङ्कल, जय मसी। नमस्ते, के हो जय मसी, जय मसी। सन्चै हुन्छ?
कहाँ आएको?
के छ?
एकदम ठिक छ।
आराम हुन्छ। के हो दुब्ला छ आफू यहाँ?
जाने
यता केटा भ्यूहरू छ, यता फ्यामिली, उनीहरू माइली मम्मी।
भाइ भन्ने हो कि साथी भन्ने हो? मेरो साथी
दाइ भाइ सबै सबै साथीहरू।
सबै। किन यस्तो दुब्लाउनु भएको?
म दुब्ला आएको र खै
धन्दा पनि नगरेर क्या आफूहरू पनि
खै त सानो
सबैलाई उता उकालो
के छ बाबु?
स्लिम हुनुभएको के, स्लिम हुनुभएको सन्चै हुनुहुन्छ?
एकदम
म बाख्रा देखाउन जानु लाग्यो क्या त।
हो।
कति म एकछिनपछि झर्छु, हामी बाउ छोरा आउँछु है।
बेला झर्नुहुन्छ? होइन, सँगै सँगै।
बाउ छोरा आउँछु, एकछिनपछि आउँछु क्या।
ल साथीहरू, आज चाहिँ हामी बाख्रा हेर्न जान्छौँ।
बाख्रा देखाइदिनु पऱ्यो क्या।
बाख्राहरू यसो हेरौँ के हुन्छ। अब यहाँनिर सुन्तलाहरू, हा सुन्तलाहरू पनि खानु खानु पनि हुन्छ।
ल ल, म एकछिन फेरि पछि आउँछु।
झिम झिम सानो। ल केटा, अब बाख्रा चाहिँ कस्तो कस्तो छ भने तपाईँलाई देखाउँछु। मैले पहिलाको भ्लगमा पनि मैले हालेको थिएँ होइन, कुखुरा ए बाख्राहरू। आमे लुक्स हानिदिन्छ किन र ह्यान्डसम केटा देख्नै नहुने तिमीहरू, ह्यान्डसम केटा देख्नै नहुने, ह्यान्डसम केटा त देख्नै नहुने। यिनीहरू बाख्राहरू चाहिँ लास्ट महँगो पर्छ यिनीहरू। ओहो पाउने रहेछ यो त, प्रेग्नेन्ट, सिजल्स प्रेग्नेन्ट। केयर गराएर ल आफ्नो तिम्रो बुढा कहाँ कहाँ बुढा? Where is your husband, bro? A bro न। तर लास्टै रमाइलो लाग्छ यिनीहरूसँग खेल्नु। ऊ हगिहाल्यो, हगिहाल्यो, हगिहाल्यो। हामीलाई ह्यान्डसम केटालाई देख्ने नहुने, हगिहाल्ने। आमामा, यसको नङ त कस्तो ठुलो हो बिचरा, काटिदिनुपर्छ क्या बाबा। यसको त नङ कति ठुल्ठुलो है, कति ठुल्ठुलो नङ छ है।
यो पछि यिनीहरूले काट्छ त्यो उ ल्याएर।
आमा बिचरा, हेर्नु न, पाउने रहेछ क्या यो दुइटा प्रेग्नेन्ट छ क्या।
खै होला, खै। खै होइन खै।
पेट हेर्नु न कति ठुलो ल।
ऊ देख्यो यो सानो सानो बच्चाहरू।
ह्यान्डसम दादा त देखिनै नआउने, तिमीहरू त आइहाल्ने। ह्यान्डसम दादाहरू देख्न नआउने हो। ह्यान्डसम दादा त देख्ने बित्तिकै मक्खन परिहाल्ने, किन हो त्यस्तो? हाइट, यो नि चारवटा है यसको त।
दुईटा, तिनवटा हेर। हो, यसको चारवटा होइन, ऊ यता दुइटा हेरी।
यसको चार, यसकै हो चारवटा?
अँ, यसकै चारवटा।
यसको चारवटा।
त्यसको दुइटा हेर।
यसको दुइटा, ए यसको दुइटा।
त्यसको।
कति क्युट छ भाइ यिनीहरू त। ए होइन, यिनीहरू त प्रेग्नेन्ट होइन, यिनीहरूको पेटै ठुलो रहेछ। यिनीहरू सबको पेट ठुलो। ए आमा, यो के हो? यो केटाहरू हो यो?
खै बोय।
या, कुन बाख्रा रे?
बोयर बाख्रा।
बोयर बाख्रा, बोयर। यतातिर दुइटा हिरो हिरोइनीहरू छन्, डेटिङ बसिरहेको छ। तर दादा भाइ दाइ।
चाहिएमा सम्पर्क गर्न सकिन्छ।
चाहेमा सम्पर्क गर्न नि मिल्यो तनहुँवासीहरू ल।
होइन, जो जहाँ पनि जान्छ।
ए, जहाँ पनि जान्छ? डेलिभरी अलो हुने खालको?
डेलिभरी होइन, आफै लिन आउनुपर्छ।
ए, आफै लिन आउनुपर्छ। ल, आफै लिन आउनुपर्छ।
दामी दामी बिहाको लागि पाठा पाठी
बबाल हुन्छ नि यो है, तर यो महँगो होला होइन?
यो महँगो होला।
महँगो होला।
तर हाम्रोले चाहिँ भाइले चाहिँ राम्रो मिलाइदिन्छ क्या।
तपाईँले अब झन्
अन्त डाइरेक्ट कन्ट्याक्ट गर्नु पर्यो।
डाइरेक्ट कन्ट्याक्ट गर्नु पऱ्यो। अब मेरो प्रमोट युज पनि गर्न सक्नुभयो, मेरो नाम पनि युज गर्न सक्नुभयो। सफल भनेपछि ए, तर हाम्रै हो, हाम्रै त हो नि, हाम्रै बाबाहरूको भनेपछि हाम्रै त हो नि। घर ल्याइदिनुपर्छ क्या एउटा।
यिनीहरू कति धेरै गइसक्यो।
के?
पठाइसक्यो बाहिर बाहिर।
हो।
सबै यहाँ आउँछ कि होइन।
ए केटा सही छ होइन, हेर्दै ऊ।
ए, चार चारवटा जग्गा जन्माउँछ नि, कस्तो छ यो हेर, बाख्राले चार चारवटा जन्माएको।
आम्मा, चारवटा त अलि गाह्रै हुन्छ।
कति हेर, कति राम्रोसँग हुर्काएर अझ ऊ भइरहेको छ। एकै हामी गइहाल्नु पुग्यो नि त। त्यो दुइटा यो एकै दिन ऊ भएको छ क्या।
एकै दिनमा?
एकै दिनमा पाएको।
ट्विन्स।
त्यो ट्विन्स त के, त्यसलाई पनि ट्विन्स भन्ने, त्यसलाई त कति?
ए, 4 इन्च, 4 इन्च।
चारवटा पाएको।
यिनीहरू ट्विन्स रहेछ। ओ, यिनीहरूले फेरि क्यामेरा तेर्साउनै नहुने, हेरिहाल्ने हेरिहाल्ने यिनीहरू फेरि। कति राम्री राम्री छन् छन त फेरि। ल केटा हो, चाहिएको छ भने आफ्नो ड्याडीहरूलाई, मम्मीहरूलाई, कसैलाई आफ्नो घरमा बज्यै बाजेहरूलाई चाहिएको छ भने चाहिँ बवाल हुन्छ। खानालाई नि राम्रो हुन्छ, पाल्नलाई नि राम्रो हुन्छ हजुर।
एरियाको चाहिँ तनहुँ।
तनहुँ।
भीमनाथ नगरपालिका। 9 नम्बर वडा।
हजुर।
यो चाहिँ रिठा बान्जिङ हो।
रिठा बान्जिङ।
9 नम्बर रिठा बान्जिङ, 9 नम्बर वडाको वडा कार्यालयकै नजिक हो। अमसको घर कहाँ हो भने नि यही हो अमसको घर, अमसको बाख्रा हो यो।
आमसको बाख्रा हाम्रो माइला बाबाको, सबै माइला बाबाको हो।
सबै माइला बाबा यो।
ह्यान्डसम केटा त देख्नै नहुने यिनीहरू त हो, अन्त क्यामेरा त तेर्साउने नहुने। अब अङ्गल हान। कस्तो माया लाग्दो यिनीहरू। खान्छ क्या यिनीहरूले त? ऊ खान्छ यसले त। छिलायो क्या तँलाई भन्दै एउटा कम छैन फेरि यो। आज फोटो खिच्ने। ए, मुनि, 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 जाऊ, यो मुनि, जाऊ, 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 जाऊ। हाम्रो मुनि, हाम्रो मुनि कति क्युट छ हाम्रो मुनि। ल चिज, आइट चिज, ल चिज चिज। पर्दैन चुप्पा। यो अरूको गाला हो कि, अरूको गाला। उही उही उही, छोड्छ त यो त, खत्तम रहेछ या केटा यार। ल चुप्पा खाइदिउँ क्या। ल ल सही केटा हो, बाख्राहरू तपाईँहरूले हेर्न सक्नु भइसकेको छ। अब कति कति बाख्राहरू चाहिँ अल्छी मानेर बसेको छन्, कति बाख्राहरू चाहिँ जोसै छन्। ह्यान्डसम केटा, ह्यान्डसमहरू केटाहरू फेरि देख्न नहुँदो रहेछ क्या। फेरि ह्यान्डसम फेरि म होइन, फेरि ड्याडी, ड्याडीको पछि फेरि धेरै नै लाग्ने।
त सुन्तलाहरू त रहेछ, तर सुन्तला वाइल्ड सानो रहेछ, टाढाबाट त अलिकति ठुलो जस्तो देखेको थियो। अनि खाइन पाइन्छ कि भनेर सोचेको थिएँ, तर सो स्याड, मिल्दैन, मिल्दै मिल्दैन खान। यतातिर केही छैन खानेकुराहरू?
यतिखेर केही छैन। रोड आछ, ऊ छ, लिएर जान पनि सजिलो छ।
सजिलो। त्यस्तो धेरै के अरे खैरेनीबाट चाहिँ धेरै टाढा छैन है। उयो हान्दो रहेछ क्या अहिले त। आमामा, यो जङ्केको केटा हो, जङ्केको हेर त। यी आमा, यसले हामीलाई हान्ला जस्तो गर्छ है। ए यत्रो मोटो मोटो। हल्का यसको बारेमा पनि केही भनिदिनु त ल।
मैले त बाहिर कति उठ्छ अमखले भन्छ।
ल यसको बारेमा चाहिँ भोलि आउँछ ल केटा हो। यसको बिउहरू चाहिएको छ भने चाहिँ
बेच्न बेला भयो यो।
ल केटा हो, यसको बिउहरू चाहिएको छ भने चाहिँ सम्पर्क गर्नु होला हामीलाई, टक्क मिलाएर पाउनुहुन्छ। सही छ। कुन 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 बिउ रे यो?
बोयर, बोयर।
बोयर बिउ। आम्मा कस्तो उज्यालो है यसको कलर।
त्यो एउटा चाहिँ खसी रहेछ, यो चाहिँ बोकै हो। यो चाहिँ बिहारको लागि चाहिँ हो, बोकै हुन्छ।
ए।
त्यता चाहिँ खसी पाइरहेको रहेछ, त्यो चाहिँ भएन, त्यो त खाना।
किन खासी पार्यो नि? खानाको लागि खसी पार्ने?
खसी पारे चाहिँ खानाको लागि हो। त्यो ऊ चाहिँ बिहारको लागि हुन्छ।
ए केटा यस्तो ल। ल केटा हो, यसको बिउहरू चाहिन्छ नि भन।
सुगर प्रेसर हुनेहरूलाई पनि होइन, यो मासु चाहिँ एकदम राम्रो छ क्या।
यसको बिउ बच्चा पनि पाइन्छ होइन?
बच्चा त अब यत्रो सानो बच्चा त पाइन्छ र पाइन्न।
ए।
लगभग 3 महिना कटेपछि बेच्दो रहेछ क्या।
त्यो र यो त हान्न आउँछ यो त पागलहरू। पागल हो, यहाँ जाऊ वान भी वान ल बाबासँग ल छिटो वान भर्सेस ल सक्छ। झन् वान भर्सेस वान खेल्दिनु कुस्तीकै यहाँनिर। बोका भर्सेस ठुलो बोका।
खसी।
ए, खसी हो।
एउटा त खसी हो। कठली नि।
बोका भर्सेस खसी।
ए।
बोका बोका खसीलाई बाई बाई।
एक किलोलाई 1500 थियो होइन?
एक किलोलाई 1500?
1500 एक किलोलाई।
आम्मा।
अहिले त जम्मा
3000?
एक किलोलाई।
आम्मा, कति महँगो।
बाख्रा बेचेरै त्यो पल्सर किनेको कि माइलो बाबाले।
ए हो।
होइन, यो घर जोडेको।
ए घर जोड्नु भएको? ए यो घर जोडेको। आम्मा, खसी बेचेर घर जोड्नु भएको। कति क्युट छ कि यिनीहरू, तर हान्छ भने डर लाग्छ फेरि।
राम्रो छ कि यो। यसो सन्जामा गर्नु। अहिले तलतिर तलतिर झन् उ छ एकदम।
हामीलाई बिदा गर्न आएको? किन हामीलाई बिदा गर्न यिनीहरू फेरि जेलस भयो कि हामीलाई धपाउनु खोजेको कि भन्नुपर्दा। भन्नुपर्दा यो जेलस भयो कि हामीसँग, यिनीहरूभन्दा हामी ह्यान्डसम छौँ नि त, अनि त्यही भएर हो कि। अघि त तिनीहरूले त केही पनि भनेन, ऊ जाकी जा भने। अघि उतातिरको त केही पनि भनेन, किनकि उताकोले ह्यान्डसम मन पर्दो रहेछ। अब हामी ह्यान्डसम भयौँ, अब यिनीहरू रिसायो, जेलस भयो, त्यही भएर हामी जान्छौँ। अहिले धपायो हामीलाई, धपायो। ल केटा, यस्तै खसीहरू, ए, बोका होइन, बोकाहरू चाहिएको छ भने चाहिँ म्यास गर त।
बोका।
मासु चाहिँ होइन, त्यो चाहिँ बिउ, बोकाको बिउहरू चाहियो भने चाहिँ भन्नु होला। ल सही केटा, अब चाहिँ हामी जान्छौँ उतातिर। बोका दुइटैको हो ल, बोका खसी दुइटै पाइन्छ बिउ है। ए खसीको त बिउ कहाँ हुन्छ र? खसीको त बिउ हुँदैन होइन। बोका बिउ चाहिएको छ भने चाहिँ ल सम्पर्क गर्नु होला। अनि हाम्रो आमाले यहाँनिर काम गर्दै भइसिनुहुन्छ। मेमोरेबल हो। सही सही। मेरा मेनी प्यारी हिजो मासु माखेको यिनीले हुन्, यिनीले हुन् मासु माखेको। यसको क्याट वाक हेरौँ, यसको वाक हेरौँ है ल। होइन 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 न, सिनेमेटिक यसको देखाइदिउँ।
बिहाको उ गर्ने। अब के बिहामा जाउँ?
हजुर। ए नमस्ते बाजे। ल भाग मिल्खा भाग, भाग्नु भाग्नु। यो मेदी लाउरेमा भाइ के हुन्छ, मेदीमा सिले ढुक्क। बाबा मेदीमा पठाइदिनु पर्छ क्या हो, मेदीमा। ल छिटो छिटो, अझै अझै अझै, कमन कमन। या ढुक्क मेदीमा, कसम भनेको मेदीमा हुन्छ है। हाम्रो मम्मीलाई नि मेदीमा लैजानुपर्छ जस्तो अवस्था त छ है फेरि। ठुलो मम्मी, ए ठुलो मम्मी, माइली मम्मी, हजुर पनि मेदीमा जानु। अब सब यहाँ हाम्रो ग्याङहरू सबजनालाई मेदीमा लैजाने हो। बाजे मेदीमा जाने हो हजुर पनि।
बजे हामी अब हजुरहरूलाई सबैजनालाई म्यादीमा लैजाऊँ, म्यादीमा जाने हो। ल सो केटा अब रेडी हुन्छु, रेडी भएर फेरि भेटघाट गर्नुपर्ने हुन्छ, बिहामा मासु भात खान जानुपर्ने। केटा अब हामी जानु लाग्यो, हामी चाहिँ बाइकमा जाने, यतातिर जानु भइसकेको छ। ल अब चाहिँ हामी जान्छौँ, कता जाने रे बाबा?
ए पाथर्दी।
पाथर्दीतिर। अब यसो बिहामा हल्का मासु भात खान जान लागेको।
बिहामा।
टक्क अहिले चाहिँ हामीले बाइक लिइसकेको छौँ, बाइकमा चाहिँ तुफान जानु पऱ्यो। सही हो केटा लाभा बाह्रमा। बिहा चाहिँ यतातिर भइरहेको छ, यतातिर। अनि हाम्रो यतातिर बाजे हुनुहुन्छ, अनि यतातिर बजिरहेको छ। अनि म चाहिँ यतातिर आएँ, खानासाना खाइसकेँ, अनि त्यही भएर चाहिँ अनि यतातिर आएको छु। कपिराइट नहानिदिनु होला केटा यो गीतमा। हिरो भ्यू हेर्नुहोस् केटा, भ्यू भ्यू भ्यू। अहिले त मसँग डराएको थियो फेरि। कहिले के भयो? यहाँनिर त मम्मी हुनुहुन्छ। ल मम्मीजी यता से हेलो।
हेलो। लसुन गोड्नु।
जतिखेर पनि गर्नु पर्दैन कि, म सिकाउनु पर्छ मैले। यतातिर यस्तो छ, यहाँनिर भर्खरै मम्मी लसुन भयो। अनि यतातिर चाहिँ टक्क वासरुम छ। अनि यतातिरदेखि भ्यू देखिन्छ। सो त्यही भएर तपाईँहरूलाई भ्यू त देखाउन होइन कि यहाँदेखि हाम्रो डगी देखाउन। ए काले आइज। अनि यतादेखि चाहिँ हामी यहाँनिर फ्लावर देखिन्छ कि, यो फ्लावर रे फुल त फुलै, यो फ्लावरै भन्छ, तर त्यस्तो वाला फ्लावर होइन कि, यो अलिकति यो रुखमै फुल्ने फल हुन्। अनि रुगा लाग्छ केटा हो। यहाँदेखि चाहिँ धेरै कुराहरू देखिरहेको हुन्छ। यहाँदेखि मिठो मिठो भ्यू छ। यसो केटा पिसा पिट्छु म। टोइलेट, हाम्रो टोइलेट।